ल गुड मर्निङ केटा हो। अनि आज कति कति हो बाबा?
27 गते।
आज पुसको 27 गते, पुस महिना पुस फुस भने जस्तै 27 महिना गइसकेको रहेछ, 27 भइसकेको छ। अब 2-3 दिनपछि पुस पनि जान्छ। पुस त आएको गएको पनि थाहा पाएन। अनि आज चाहिँ के हो भन्दाखेरि हामीले अस्ति काठमाडौँबाट सगुन सोल्टीसँग एउटा ल्यापटप मगाएको थियो। फ्राइडेतिर होला है हामीले ट्राई गरेको थियो। अनि सोल्टीले भन्थ्यो कि बेलुकातिर आइपुग्छ होला सोल्टी, नत्र शनिबार नि भन्थ्यो, शनिबार त बन्द हुँदो रहेछ। र भर्खरै गएर मैले लिएर आएँ सामान चाहिँ। अनि सगुन सोल्टी thank you यार तपाईँलाई यार है, तपाईँले धेरै राम्रो काम गर्नुभयो नि त। अब यहाँ अलिअलि भन्यो नि 1-2 हजार भन्यो नि तलमाथि फरक पऱ्यो नि त। अब हामीलाई चाहिँ के भयो भन्दाखेरि यहीँ किन्दाखेरि चाहिँ हामीलाई कति 92 भन्दै थियो क्या कि 92 भनेको थियो क्या हो कि 92 कि 91मा एउटा कति भनेको थियो। अनि यताउता घटाएर त्यसले चाहिँ 89सम्म दिन्छु भन्ने कुरा गरेको थियो होइन। अनि हामीले सोल्टीलाई खबर गऱ्यो, सोल्टीले नि उता अझै सोल्टीले त पहिला ल्यापटप देखाएको त अलिक सस्तो नै थियो, 75 76 कति थियो। अनि त्यसपछि त्यसको चाहिँ प्रोसेसरले पनि सोल्टीलाई फेरि के अरे हाम्रो छोरीलाई फेरि काम नदिँदो रहेछ, यो कामहरू छोरीको कामको पढ्नको लागि हो नि त यो ल्यापटप। अनि चाहिँ फेरि छोरीले पठाएको रहेछ सोल्टीलाई फोटो, त्यो फोटो चाहिँ हेरे अनुसार अनि सोल्टीले पठाइदिनु भएको छ हामीलाई ल्यापटप। यसको प्राइस चाहिँ हामीलाई 87 पऱ्यो क्या यार है, 86 भने कि 87 कति हो सोल्टी हामीले होइन आफूलाई दिएको पैसा होइन यो ल्यापटपको। अनि कुरियर चार्ज चाहिँ 500 रुपियाँ लाग्यो। फाइनली यहाँ छ है ल्यापटप चाहिँ यो हो। यसलाई म अनबक्सिङ गर्छु अब छोरीको लागि हो के अरे, तर अनबक्सिङ चाहिँ मै गर्छु होइन, म यहाँ राखेर गर्नु पऱ्यो अनबक्सिङ। ल है त मैले च्यात दिएँ है, त्यो टेपै टेप टाँसेछ निस्केन त यार। कैँची आइपुग्यो, कैँची। ओहो कैँची भएको त कति सजिलो भयो यार। ल अन्त तपाईँले भिडियो क्यामेरा समात्नु त, यहाँबाट यसो खिच्नु त मलाई देखिन्छ नि होइन। ल अब म यहाँ देखाइदिन्छु लेनोभोको बक्स, यता देखाउनु है लेनोभो। यो चाहिँ लेनोभो के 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 भन्थ्यो यहाँ, यो एच भन्दो रहेछ क्या, एच एउटा चाहिँ यो के भन्छ यिनीहरूको सर्भर भन्छ के भन्दो रहेछ एउटा, त्यो एच सर्भर हो कि you server हो भन्थ्यो। अनि यिनीहरूलाई सिनाहरूलाई चाहिएको चाहिँ फेरि एच रहेछ होइन। झिकौँ है बाबा है, यहाँ यसको यो कभर रहेछ। पहिला यता यो चार्जरहरू देखाइन्छ है म, यो चार्जर रहेछ यसको, चार्जर चाहिँ पहिलाको चार्जर जस्तै रहेछ यसको। अब यसको फेरि सिनाको पुरानो ल्यापटप चाहिँ मलाई हो फेरि। अनि अब यो पनि चार्जरको एउटा पार्ट्स हो, अरू त नरहेछ। अब सिधै अब ल्यापटपतिर जाउँ। अब यो क्याटवक हो, अलिअलि क्याटवकहरू यो अब हेर्नेले हेर्छ, मैले चाहिँ हेरेन। ल साइज यत्रो हो होइन बाबु, देखाइदिउँ है। ओहो सानो रहेछ, मजाको रहेछ है। यिनीहरूलाई ब्यागमा लिएर हिँड्न, यसको ब्याग पनि चाहियो नि, नत्र त ब्याग होइन त। ल अब उस है यहाँ यो यसको किप्याडहरू देखाइन्छ है म यहाँ, किबोर्ड। वा ल यसको माउस नआउँदो रहेछ क्या हो, क्या दामी छ त बाबा। ओहो छ चार्ज छ, पेटी छ, इनफ छ।
चार्जै छैन होला नि त।
ओ यस्तो स्मुथ हुँदो रहेछ नि त। यो त मैले अलिक चलाउन सकेन, यो मैले चलाउन अलि जानेन, अब छिनाले गर्छ अब यो। ल यस्तो छ यो ल्यापटप किबोर्ड यस्तो छ। अनि यो घामले गर्दा होला यो स्क्रिन चाहिँ 14 इन्चको स्क्रिन हो, एकदम स्मुथ छ चलाउँदा। आम्मा कसम यस्तो स्मुथ छ क्या बाबा, दामी रहेछ। ल बाबा र छोरा मिलेर अनबक्सिङ गरियो ल्यापटप छोरीको है। बाबालाई केही भन्नु छ ल्यापटपको बारेमा?
मलाई केही थाहा छैन।
थाहा छैन है।
अब सिक्नु पऱ्यो नि तपाईँले नि ल्यापटप पनि सिक्नु पऱ्यो नि। कहाँ सिक्छ?
ल्यापटप भनेको कुन चरीको नाम हो मलाई थाहै छैन अब कहाँ।
चरी होइन अब यही हो तपाईँको अगाडि छ त, यो हो चरी हो त, यो यसको चरी हो त। यसको खुट्टा कहाँदेखि, खुट्टा कहाँदेखि तपाईँले यो यसको प्वाखहरू त्यसै चरी भन्ने यही हो नि ल्यापटप भनेको यही हो। अब सिक्नुपर्छ नि अब।
त्यही त त्यो नाम क्या मलाई थाहा छैन।
ल
त्यो केले के काम गर्छ, को के गर्छ मलाई थाहा छैन।
थाहा छैन। बाबाले खाना खाइसक्नु भयो, अब मैले चाहिँ खाएको छैन। अनि घरमा चाहिँ हाम्रो बाबा र म मात्रै हो। अनि सबै गयो, कोही कता गयो कोही कता गयो। अब सिना चाहिँ आफ्नै कलेजको पार्टीमा गयो, आमा फेरि कता कता गयो है। अनि हाम्रो भेना, साइला भेना चाहिँ आउनुभयो रहेछ। आमा चाहिँ भेनालाई भेट्न पनि जान्छु भनेर निस्किनु भएको हो। ल अब म नि भात खान्छु, एकछिन विश्राम। अबदेखि चाहिँ मैले के गर्छु भन्दाखेरि म अब घरमा बसेको उठेको के हुन्छ नि त्यो सबै भिडियोहरू त्यो चाहिँ क्याप्चर गर्दै हाल्दै गर्नु पऱ्यो कि। अब बाहिर डुल्ने त्यस्तै हो, अब घरमै यता बसेको यता खाएको उकेको मुतेको हगेको मुतेको घरहरू प्रायः त्यस्तै मात्रै हाल्नु पर्ने भयो। अब म अब डुल्न जाने त्यस्तै हो, डुल्न जाने अब समय पनि छैन, अब घरमै हुन्छ। अब प्रायः अब घरमै बाबा आमाहरूसँग बसेरै आफूले के गर्छ त्यही मात्रै हाल्छु म भिडियोहरू है। ल अहिलेलाई चाहिँ यति नै होइन बाबा? के हो अरे नाति केटाको नाम?
निरेन।
के हो अरे नाम?
निरेन, मेरो नाम निरेन हो बाजे भन्नु। म बाजे
बाजे भयो है।
भयो। स्कुलको चम्चाले भयो।
ए त्यस्तो फेरि
त्यो अब खोसिहाल्यो त अनि।
भात दिन्छ
पानी नि खान मन लाग्ने। ल ल पापा,
खान्न अरे। ल पानी त।
ल पापालाई।
हो चम्चा छैन पहिला भाजुलाई यस्तो भन्दै मोटो चम्चा त रबट है।
अनि चाहिँ यो ऊ चाहिँ को अरे दिदी?
बुद्धको छोरी
ए बुद्धको छोरी हो। ए नमस्ते।
बुद्धको।
अनि अस्ति नै थियो नि दिदी तपाईँसँग आउँथ्यो नि घरमा एउटा सानो नानी।
त्यो त अर्को हो त।
ल बज्यूलाई बाई बाई गरिदेऊ ल।
अब इमिग्रेसन हो नि भाइ।
बज्यूलाई बज्यूलाई
बाई बाई रे बाई
बाई बाई गर्दैछ।
बाई बाई गरे
बाई बाई। ल है दिदी भेना।
Bye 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 bye.
ल यो अर्को दिन हो है फेरि। यो आमाको कपडा भिजाइरहेछ, धोइदियो भने।
समाजमा त धेरै सिराहरू कतिले 2051 सालमा काङ्ग्रेसले दलित गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीबाट हटेको
बाबा यहाँ छ, पुण्य गौतमको भाषण सुन्दै बसिरहेछ। फुलहरू दामी देखेको यार है,
यसै गरी विशेष महाधिवेशन गर्नको लागि एकाडेमीको हल बुकिङ गरे, उनी महामन्त्री थिए।
कस्तो बवाल देखेको अरे।
अनि त्यतिखेर चाहिँ
यो कपडा धुने हो म, घाम लागेछ। ल त मैले चाहिँ नि आमाको कतिवटा कपडा धोएँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सात आठ नौ, मोजासँग गरेर दसवटा कपडा धोएँ। अनि म चाहिँ यसरी घाममा चाहिँ यस्तरी घाममा अहिले यहाँ छेकेको छु, घामले ठ्याक्क अनुहार चाहिँ यता छेकेको छु। सुतेछु, बाबा टिभी हेर्दैछ होला, एकछिन सुत्नु पऱ्यो कि। ल त ल है त, म त सुतेन, सुत्छु भनेको पल्टिन्छु भनेको घामले पोलेर यस्तो पोल्दो रहेछ घामले। म त नुहाउँछु अब, घाम त डुब्यो है। यतातिर म त्यसलाई अब एकछिन यहाँ पानी तताउँछु, पानी खाली छ, यहाँ बाल्छु आगो, म तेल छ कि म तेल हालेर म पानी तताउँछु अनि नुहाउँछु है। कस्तो नभएको त नि यार। ल अब एकछिन 5-10 मिनट चाहिँ आगो बाल्नु पऱ्यो अनि तताउनु पऱ्यो पानी।
दामी बले आएको ल। सही पानी अब कति तातिन्छ होइन, तातिँदैछ, बाफ उठ्दैछ। जाडोको होला जस्तो लाग्यो त, नुहाउनै जाउँ लाग्यो त यार। भुलु भुलु लाग्यो मलाई सपनीमा, कस्तो खुल्नै नझर्छ, मिठो लाग्दैन विपनी, मिठो लाग्दैन विपनी। पानी तातेको अवस्था, यस्तै बेलामा आगो दन्किन्छ, तताइदिनु पर्यो एकछिन। लुलो भइसक्यो, अर्को पनि हाल्नुपर्छ यार। टुटु मासु पनि हाल्नुपर्छ, ठिक्क भएछ त। यसलाई छोपेर राख्नुपर्छ कि उड्छ फेरि। केटा हो बाथरुमभित्र हो है। ल पानी चाहिँ यति भयो तताएर यतिले पुऱ्याउनु पर्छ। चिसो पानी चाहिँ यहाँ छ। नुहाउन जाडो जाडो नुहाउन सक्छ कि सक्दैन, तर म अब नुहाएपछि भेटौँला है। फाइनली गाइज म नुहाइसकेँ है। कपाल एकछिन अब सुकाउन पर्यो होइन, चिसो भएर फेरि हिँड्यो भने जुम्ला पर्छ अरे कि, त्यस्तो सुकाउँछु। यस्तो यो सुकाउनु त फेरि हल्लाएर कस्तो कति लामो भयो कपाल है, लामो लामै गर्छ है। के गर्ने लामो भएर झर्या झरै गर्छ, चुट्या चुटै गर्छ, नुहाउने बेलामा यत्रो पोको झर्छ। ल अब एकछिन सुकाउँछु अनि कपडा लगाएर म एकछिन रामबजार जान्छु ढाँसुटोल निधि दिदीकोमा स्वाट्ट कफी खान एक कप है। एकछिनपछि म कपडा लगाएपछि भेट्छु। अब के
बन्दको त्यो त नखानु के अरे काउली फुक फुक कति फेरि गर्दा
आज काउली मिसाएको तिउन दिएको थिएँ मैले, नखाऊँ भन्न लायो।
बरु गुन्द्रुक थोरै मिलाएर बनाइदिए।
गुन्द्रुक छ है?
काउली त्यो खाने कति हुन्छ।
अब बाबालाई काउलीले ठिक गरेन अरे,
काउली बन्द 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 भयो भन्छ यसले, मुला गरेर मुलै मुला रहेछ।
अब गुन्द्रुक खाने रे गुन्द्रुक। अनि त्यस्तै भन्छ कि। अब आमाको यहाँ फोटो खिच्ने, यहाँ फुल, यो फुलसँग खिच्ने आमा, कहाँ खिच्ने? फुलसँग खिच्ने होला नि।
फुलसँग किन कहाँ कहाँ बस्ने हो म यहाँ?
ल आमाको एकछिन फोटो खिच्ने रे कि, आमाले फोटो खिच्दै भन्छ कि।
फुल कति राम्रो
फुलसँग खिचौँ है, आमा फोटो खिचिदिन्छ आमाको। खिचिक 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 अरे।
त्यसो गर्दैन भ्लग गर्ने भने
ल दाइ, ल ल हजुर बोल्नु त, ल सुरु गर्नु त भ्लग। ल ल दाइ, होइन त हजुरले त मेरो त भ्लगै हेर्नु न, मेरो त मैले त भ्लगमा मैले भनिरहेको छु त।
होइन, पहिला तिम्रो हेर्नु पऱ्यो क्या, तिम्रो भ्लग कसरी गरिरहेको छौ? राज्य चिनाउनु निमित्त कि ग्रामीण क्षेत्रलाई चाहिँ चिनाउनु निमित्त हो कि 77 जिल्लालाई चाहिँ चिनाउनु निमित्त हो कि 3 करोड जनता समक्ष भ्रष्टाचारी विरुद्धमा जाने पर्ने चाहिँ एउटा चाहिँ अभिभावक बोकेर यो जिम्मेवारीलाई चाहिँ सबै जनताप्रति चाहिँ थुपार्न जाने हो कि यी कुराहरू हुन्छन्। भ्लग त गरियो, कस्तो खालको भ्लग, कस्तो खालको हामीले भ्लग गरियो त?
हजुर
हो, हामी चाहिँ अफरोडमा हिँड्दैछौँ, कति ठाउँमा गाह्रो छ, तल भिर पाखा पनि छ, माथि टाढा छ, माथि ढुङ्गा होला नि डर, तलबाट फेरि चिप्लेर झर्ला पनि डर। राज्यले के गर्यो कसो गर्यो, म राजनीतिक व्यक्तिहरूलाई मलाई आक्षेप लगाएको होइन, राज्यले गर्नुपर्ने चाहिँ यो नितान्त जिम्मेवारी हो, गरेको त देखिएन। उल्टो अहिले आएर के भयो, जेनजी आन्दोलन चल्यो, 78जना चाहिँ जेनजी पुस्ताहरूको चाहिँ एउटा जीवन आहुति दिए, शहीद भएर गए, कति घाइते छन्, उसको उपचार पूर्ण रूपले हुने हो कि अथवा नहुने हो भन्ने सकिँदैन। राज्यले जिम्मा त लिएको छ, त मौखिक होइन, आधिकारिक त देखाएको छैन। फेरि पनि मैले राजनीतिक विधामा गएँ र हामी अहिले यो क्षेत्रमा आएका छौँ। सायद म झ्याप्पै भन्दैछन् आएन समथिङ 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 रमाइलो गाउँ समाज ठकुरी समाजको बिचको समुदायको माझमा हामी छौँ। अब ठिक छ, आज हामी लगभग गयौँ यसलाई जानकारी। हाम्रो त निरन्तर हाम्रो यो यात्रा छँदैछ। यस पछाडिको विषयहरू चाहिँ यहाँहरू समक्ष हामी जे छ जसो छ जस्तो छ त्यही हामीले प्रश्न देखाउनेछौँ। अहिलेको लागि धन्यवाद। हामी हिँड्दैछौँ, चल्दैछौँ, यतिखेर बसिरहेका छौँ, थकाइ पनि मेट्नुपर्छ। हस्त नमस्ते।
वा दामी दामी दाइ, दामी दामी।
दामी भएन त समाचार भने जस्तो भयो।
ल ल, यहाँ त यति छ केटाहरू, दाइले चाहिँ हामीलाई भ्लग बनाउन सिकाउनु भएको होइन,
अनि उसले डाइरेक्ट गरिदियो, मलाई गाह्रो भएन।
होइन, समाचार भने जस्तो भयो।
कसरी बोल्ने हो भनेर।
अनि उसले डाइरेक्टै गरिदियो त। अनि मैले पहिला तिमीले सुनाऊ मलाई होइन, अनि त्यो अनुसार तिमीलाई म फलो गर्दै जान्छु भनेको।
दाइले दामी बोल्दो रहेछ, नेतै हुन्छ दाइ। तपाईँ त नेता, कसम नेता हुनुपर्ने मान्छे यार, खतरा।